Hello नमस्ते सबैजनालाई Bina's Weekमा फेरि पनि स्वागत छ। धेरै दिनपछि यो vlog लिएर आएको छु। Vlog चाहिँ अगाडि नै suit गरेको थिएँ, भर्खर upload गर्न लाग्दैछु। हजुरहरूको माया अनि साथ सपोर्टको अपेक्षा गर्दै यो vlog बनाउँदैछु। आज चाहिँ चैत 15 गते, मेरो छोरीको चाहिँ आज हातको operation छ। म चाहिँ छोरीलाई लिएर जाँदैछु hospital.
आज चाहिँ राजा ल्याउनलाई चाहिँ
चुनाव गर्नुहोस् अनि जित्नुहोस् अनि प्रधानमन्त्री खानुहोस् न। किन तपाईँ राजा के अरे
आज चाहिँ चैत 15 गते, आजको दिन चाहिँ अलिकता डेन्जरै दिनमा चाहिँ मेरो छोरीको अपरेसनको date परेको छ। अनि बिहानै 10 बजे चाहिँ हामी hospital जाँदैछु। Trauma सेन्टरमा चाहिँ operation गर्ने भनेर चाहिँ hospital लिएर म जाँदैछु। मेरो श्रीमान चाहिँ office छुट्टी भएर उतै आउनुहुन्छ। अहिले चाहिँ बिहानको 10 बजेको छ। रोडहरू अलिक पहिलेको जस्तो चहल पहल छैन, सुनसानै जस्तो छ। तपाईँहरूलाई देखाउँदै पनि छु म। आज चाहिँ police र सशस्त्र प्रहरीहरू चाहिँ टन्नै हिँडेका छन् क्या बाटोमा। आजको दिन चाहिँ अलिक danger danger नै छ नि त, त्यही पनि जानु नै पर्ने छ। अनि त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you.
जे जस्तो भयो नि यसमा चाहिँ केही बोल्न पाइएन, मगरले खान पाइयो
म चाहिँ आत्तिएर साथीहरू घर बस्दा चप्पलै किचनकै चप्पल लाएर चाहिँ hospital पुगेको छु। उहाँ गएपछि मात्र मैले थाहा पाएँ त्यस्तो हुन्छ कहिलेकाहीँ। हेर्नु न, operation भनेपछि चाहिँ म नै त्यसै डराएको छ। अनि बेलुका हो, मेरो छोरीको चाहिँ 7 बजे पछाडि नै operation भनेको छ। बिहानदेखि केही पनि खाएको छैन। आज चैत 15 गते पुरै जुलुस नारा चलिरहेको छ। यहाँ भृकुटी मण्डपमा पनि आमसभा जस्तो छ। माओवादी र समाजवादी party कि कुन पार्टीको मलाई त्यति राम्रो पनि थाहा छैन। पुरै भिडभाड थियो। अनि म चाहिँ एकछिन यहाँ पनि बाहिर निक्लेर तपाईँहरूलाई video देखाउँदैछु। आज एउटा चाहिँ भृकुटी मण्डपमा र अर्को चाहिँ तिनकुनेमा दुई ठाउँमा आमसभा हुँदैछ। देशको स्थिति यस्तो छ साथीहरू। आज चाहिँ 4 बजे पछाडि चाहिँ मेरो छोरीलाई operation थिएटरभित्र छिराइसकेको थियो। अनि ड्रेसहरू सबै थोक लगाएर अनि औषधिहरू पनि सबै मगाइसकेको थियो। हामीलाई त्यो एउटा फर्ममा signature पनि गर्न लागिसकेको थियो। Operation हुन पुरै ready गरिसकेपछि चाहिँ तिनकुनेमा चाहिँ गोली चलेर त्यहाँ emergency हस्पिटलमा चाहिँ अरू मान्छेहरू ल्याउनु पर्ने भएर मेरो छोरीको चाहिँ operation स्थगित भयो। अनि बिहानदेखि केही पनि खाएको थिएन, त्यही भएर नानीलाई चाहिँ खुवाउन पनि लाग्दैछौँ। अनि त्यहीँको डक्टरले चाहिँ हामीलाई त्यहाँ नजिकै नै क्यान्डी city hospital छ, त्यहाँ operation गर्दा पनि हुन्छ, त्यहाँ गएर पनि गर्न सकिन्छ भनेर सल्लाह दिनुभयो। त्यही भएर चाहिँ हामीले त्यहाँ गएर सबै फर्महरू भर्ने ओर्ने सबै काम गऱ्यौँ। रातिको 9 बजिसकेको छ, फेरि बाटोमा curfew छ। हामी चाहिँ यति दुःख पायौँ आज, ट्याक्सीवाला दाइले कता कताबाट घुमाएर हामीलाई घर पुर्याइदिनु भयो।
आज चाहिँ चैत 16 गते फेरि हामी जाँदैछौँ hospital. हिजो चाहिँ खासै हाम्रो काम भएन र पनि दिनैभरि हामी बिहानदेखि 10 बजेदेखि बेलुका राति 9 बजे मात्रै फर्क्यौँ। अहिले पनि जाँदैछौँ। Curfew बल्ल 7 बजे खुलेको छ, अहिले 7 बजेको छ। यस्तो छ।
अहिले चाहिँ बिहानको 7 बजेको छ। डक्टरले चाहिँ 7 बजे आउनु भन्नुभएको थियो hospital, तर 7 बजेबाट मात्र curfew खुल्ने भएकोले हामी चाहिँ 7 बजे घरबाट हिँड्यौँ। 8 8:30 बजे चाहिँ नानीको आज operation हुन्छ। हिजो चाहिँ तिनकुनेमा अलिक डर लाग्दै परिस्थिति भएको छ। बाटोमा चाहिँ तोडफोडहरू, घरहरू फुटाउने जलाउने कामहरू भएको छ। टिभीमा हामीले हेरेको हौँ। बाटोमा अब के के देखिन्छ त्यो पनि हजुरहरूलाई म देखाउँदै लानेछु। हेर्नु त, बाटैभरि इँटा फ्यालेर, इँटा हानेर, घरहरू फुटाएर, घरको झ्याल फुटाएर एउटा पत्रकारको पनि मृत्यु भएको छ। अनि एकजना सर्वसाधारण व्यक्तिको पनि मृत्यु भएको छ। यस्तो स्थिति चाहिँ आउन हुँदैन थियो।
मन चाहिँ फेरि केही नभएको, मन चाहिँ जस्ताको तस्तै छ।
कस्तो डरलाग्दो भएछ यार Nepal त, shit भयो।
शान्ति भूमि भनेको त ल मान्छे भड्किने त भड्किने नै हुने वाला थियो क्या यो।
नानीलाई चाहिँ अपरेसनको लागि भित्र लगिसकेको छ। हामी चाहिँ बाहिर बसिरहेका छौँ। छोरीको operation हातको थियो। हातको operation सकेर अहिले चाहिँ हामी घर आइसकेका छौँ। बाहिर हेर्न सक्नुहुन्छ, पुरै तुवालो लागेको जस्तो। यो चाहिँ तुवालो लागेको पनि होइन साथीहरू, यो चाहिँ सबै धुलो हो। पुरै उपत्यका चाहिँ धुलोले चाहिँ पुरै ढाकेको छ, एकदमै प्रदूषित भएको छ। मलाई सधैँ support, माया, प्रोत्साहन अनि सकारात्मक सोच राखेर अगाडि हिँड्न हौसला दिने मेरो प्रभु, मेरो भगवान, मेरो देवाधिदेवलाई नमन गर्दै आजको दिनको नयाँ vlog पनि start गरेको छु। मलाई जति नै अप्ठ्यारो परिस्थितिमा पनि मलाई हिम्मत र ऊर्जा दिने मेरो भगवान नै हुनुहुन्छ जस्तो लाग्छ। मेरो शिरमा भगवानले हात राखिरहनु भएको छ जस्तो लाग्छ। मलाई दुःख पर्दा होस् या सुख, जेमा पनि भगवानको अगाडि गएर बस्दा बेग्लै शान्तिको अनुभूति हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? अनि मलाई चाहिँ कस्तो हुन्छ भने साथीहरू, म चाहिँ भगवानको एकदमै नजिक छु जस्तो लाग्छ क्या मलाई। अनि तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ? भगवानप्रति तपाईँहरूको कस्तो छ धारणा? बिहानको नित्य पूजा सकेर अहिले चाहिँ म तातो पानी एक गिलास खाएँ अनि अब एक cup रातो चिया बनाएर खान्छु।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
एकजना यो मान्छे पनि आएको छ exam सकेर। अब कति क्लासमा जाने हो?
8।
यो चाहिँ मेरो बहिनीको छोरी हो।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you
गरेको छु, यो आलु पनि हाल्छु। यो चाहिँ दाल झान्नु।
You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding, liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an eye and move out and be on your own. But no matter what comes your way, I will stay right here beside you to catch you if you fall. Deep and abiding, liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
थोरै चाहिँ अदुवा लसुनको paste पनि यसमा हालेँ। त्यसै गरेर यसमा मैले हरियो मटर अनि टमाटरलाई पनि राखेँ अनि अहिले चाहिँ यसमा मसला पनि राख्दैछु। एकातिर मेरो साग पनि पाक्दैछ। बिहान चाहिँ मलाई अलि बढी नै धमाधम हुन्छ साथीहरू, हजुरहरूलाई कस्तो हुन्छ? बिहान चाहिँ मलाई 8 बजेसम्ममा चाहिँ एकदमै धेरै धमाधम हुन्छ। म 5 बजे चाहिँ उठिसक्छु, प्राय सधैँ 5 बज्नुभन्दा अगाडि नै उठ्छु र पनि मलाई 8 बजेसम्म चाहिँ पुरै एकदमै मेरो duty चाहिँ एकदमै कडा हुन्छ है। त्यतिखेर चाहिँ 8 बजेसम्म मात्रै होइन है, तर साथीहरू 8 बजे पछि पनि म busy चाहिँ busy नै हुन्छु, तर 8 बजेसम्म चाहिँ म अलिक बढी नै busy हुन्छ, किनभने office पठाउनेलाई त त्यतिखेर जसरी भए पनि पठाइसक्नुपर्ने हुन्छ नि त। अनि पछाडि चाहिँ म अलिकता आराम गरेर पनि काम गर्न पाउँछु। हजुरहरूसँग गन्थन मन्थन गर्दै मेरो तरकारी पनि पाकिसक्न लागिसक्यो, साग पाकिसकेको छ। आज चाहिँ म healthy tasty पिंक अचार बनाउँदैछु साथीहरू। बच्चाहरूले चाहिँ खाएनन् भने यो चाहिँ बेला बेलामा बनाएर खुवाउनु होला। यो आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ अनि बच्चाहरूको लागि पनि राम्रो हुन्छ।
मैले चाहिँ यसमा बन्दालाई मसिनो पारेर काटेको छु अनि गाजरलाई अनि त्यसै गरेर चुकुन्दरलाई यो 3 थोक चाहिँ mix गरेर बनाउँदैछु। यसमा दही हाल्छु अनि त्यसै गरेर थोरै chaat masala, बिरे नुन अनि जिराको powder अनि खोर्सानी खानुहुन्छ भने हजुरहरूले खोर्सानी पनि हाल्न सक्नुहुन्छ। मेरो चाहिँ पिंक अचार पनि ready भइसकेको छ। पिंक अचार भन्दा पनि पिंक रायता ready भइसकेको छ, खाना पाकिसकेको छ। अब हामी खाना खान्छौँ। यो चाहिँ एकदमै healthy हुन्छ साथीहरू, हजुरहरू पनि try गर्नुहोला। यदि तपाईँहरूको बच्चा चुकुन्दर खाँदैन भने यसरी बनाएर खुवाउनु होला कहिलेकाहीँ। मेरो सबै खानेकुराहरू पाकिसकेको छ, अब हामी खाना खान्छौँ। एकचोटि यो पिंक अचार हजुरहरू try गर्नु है। पिंक चाहिँ रायता है यो।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep in the